सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानमा तानिएका दीपक भट्ट लगायतसँग अहिलेका गृहमन्त्री सुदन गुरुङको व्यापारिक साँठगाँठ रहेको खुलेको छ। भट्ट लगायतको कम्पनीमा कम्तीमा 25 लाखको संस्थापक सेयरको रूपमा सुदन गुरुङले लगानी गरेको र उक्त कम्पनीहरूको सेयर खरिद गरेको खुलासा भएको हो। यद्यपि उनले आफ्नो सम्पत्ति विवरणमा भने उक्त 25 लाखको सेयरको विवरण खुलाएका थिएनन्, जसले उनीमाथि नैतिक प्रश्न खडा गरेको छ। जेनजी आन्दोलन जसमा 76 जना भन्दा बढीले रगत बगाइसकेपछि भएको चुनाव र त्यसपछि राजनीतिमा उदाएका सुदन गुरुङ शक्तिशाली बन्दै अहिले गृहमन्त्री बनेका छन्। त्यही गृहमन्त्री बनेकै दिनबाट उनले हाई प्रोफाइलहरूलाई पक्राउ गर्न थालेका थिए। कानुन सबैलाई बराबर हो र ट्राफिकले आफू लगायत हाई प्रोफाइलको गाडी रोक्न सक्ने र कानुन अनुसार कारवाही गर्न सक्ने भन्ने दिएको अभिव्यक्ति भाइरल बनेको थियो र त्यसपछि देशमा सुशासन कायम हुन्छ भन्ने आम जनताले महसुस गर्दै आम जनताले भरोसा गर्न थालेका थिए। तर अहिले सुदन गुरुङ आफैले आफ्नो दीपक भट्ट लगायतसँगको साँठगाँठ रहेको र उनीहरूसँगको कम्पनीको सेयर नदेखाएको भन्ने विवरण छताछुल्ल भइसकेपछि अब के गर्छन् भन्ने प्रश्न उठेको छ। सामाजिक सञ्जालमा गुरुङले तुरुन्तै राजीनामा दिनुपर्ने र चित्तबुझ्दो स्पष्टीकरण दिनुपर्ने भनेर प्रश्न उठिरहेको छ। हुन पनि कानुन सबैलाई बराबर लाग्नुपर्छ। अब सुदन गुरुङले के गर्छन् भन्ने हेर्न बाँकी छ। साथीहरू, तपाईँलाई के लाग्छ, उनले राजीनामा दिनुपर्छ वा कुनै स्पष्टीकरण दिनुपर्छ? के लाग्छ तपाईँहरूलाई?